नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, गोर्खे अनलाइन सर्भिसमा हार्दिक स्वागत छ। र आजको भिडियोमा दुईटा विषयमा हामी कुरा गर्नेछौँ। एउटा भनेको यो सेकेन्ड लेटर नआएको खण्डमा केसिसीलाई इमेल लेख्नुपर्छ कि पर्दैन भन्ने विषयमा, र दोस्रो भनेको तपाईँको इन्टरभ्यू सेड्युल भएको भन्दा अगाडि नै तपाईँलाई कतै एम्बेसीले डकुमेन्ट त मागिराखेको छैन भन्ने यी दुईटा विषयमा हामी कुरा गर्नेछौँ। र केही समय अगाडिको कुरा हो, सेकेन्ड लेटर आउनु अलिकति ढिलो भएको खण्डमा कहाँबाट कसरी त्यो खबर फैल्यो मलाई थाहा भएन, तर धेरै क्लाइन्टहरूले चाहिँ एकदमै सोध्ने गर्नुभयो कि सेकेन्ड लेटर आएको छैन, के हामीले केसिसीलाई इमेल लेख्नुपर्छ, त्यस्तो कुराहरू, त्यस्तो सल्लाहको कुराहरू आएको छ भनेर धेरै चाहिँ नि अब त्यो विषयमा जिज्ञासाहरू राख्नुभयो। अनि भन्दा भन्दा निकै अब समस्या नै भयो भनौँ न, होइन? अर्थात् चाहिँ मलाई नै ट्रस्ट नगर्ने जस्तो, यो सरले अलिक सिरियसली नलिएको जस्तो भन्ने भ्रम पनि पऱ्यो होला, तर त्यस्तो बिल्कुलै होइन। मैले हरेकलाई बारम्बार भने भिजा बुलेटिन अपडेट भइसकेको छ, त्यो अनुसारले सिरियलले नै चाहिँ नि आइराखेको छ। केही तलमाथि हुन्छ तर त्यस्तो तलमाथि पर्दैन। अब DS-260 भर्न अति नै ढिलो गरेको खण्डमा मात्रै फरक पर्ने हो, नत्र एक दुई महिना ढिलो गर्दैमा त्यस्तो सेकेन्ड लेटर आउनमा चाहिँ त्यस्तो फरक पर्ने चाहिँ होइन। र भिजा बुलेटिनको अपडेटको बेसमा नै सेकेन्ड लेटर आउने हो। र सेकेन्ड लेटर आएकाहरूको लिस्ट चेक गर्दाखेरि त्यस्तो ठुलो केसहरूको पनि आएको र बिचको छुटेको त्यस्तो खालको डिफरेन्स नै देखेन। त्यसको मतलब के हो भने सेकेन्ड लेटर भिजा बुलेटिन अपडेट भइसकेको छ तर 2NL आएको छैन। अब केसिसीलाई मेल लेखेको भरमा चाहिँ नि सेकेन्ड लेटर आउने भन्ने त त्यो हुँदै होइन। त्यो काहीँ त्यो अथोराइज्ड वेबसाइटहरूमा अर्थात् चाहिँ त्यो गाइडलाइन्सहरूमा पनि काहीँ पनि देखिँदैन। अर्थात् कन्सुलरले अर्थात् केसिसीले एम्बेसीहरूले पनि त्यस्तो नोटिस जारी गरेको पनि छैन। तर पनि त्यो इन्क्वायरी गर्दैमा बिग्रिने केही पनि होइन पनि र हुने केही अर्थात् त्यसकै आधारमा सेकेन्ड लेटर आउने होइन पनि। त्यस कारणले तपाईँहरू कतिपयलाई चाहिँ त्यसमा अलिकति यो कुराले कन्फ्युज बनाएको छ भने कन्फ्युज नहुनुहोस्। इन्क्वायरी जतिसुकै जतिचोटि पनि गर्न पाउनुहुन्छ, त्यसमा कुनै प्रब्लम नै भएन। तर त्यो इन्क्वायरी गर्दैमा चाहिँ नि तपाईँको सेकेन्ड लेटर चाँडो आउने भन्ने कुरा चाहिँ त्यो 100% गलत कुरा हो र त्यो होइन। र त्यसमा धेरै अल्मलिएर नबस्नुहोस्, चुपचापसँगले ढुक्क बसेर आफ्नो काम गर्ने, बरु घुम्ने, रमाउने, हाँसखेल गर्ने कुरामा लाग्नु चाहिँ अलिक बेटर हुन्छ। दोस्रो कुरा चाहिँ यहाँ हेर्नुहोस्, एउटा इमेलको चाहिँ स्क्रिनसट छ, एकजना क्लाइन्टलाई आएको कुरा हो यो। उहाँको इन्टरभ्यू जुन डेटमा फिक्स भएको थियो त्योभन्दा 5-6 दिन अगाडि नै, अर्थात् केही दिन अगाडि नै चाहिँ नि तपाईँको डकुमेन्टहरू चाहिँ यहाँ ल्याएर सबमिट गर्नुहोला भनेर चाहिँ नि इमेल आएको छ। र जेनेरली यस्तो हुँदैन। जेनेरली तपाईँको मेडिकल पछाडि जुन इन्टरभ्यूको डेट सेड्युल भएको छ त्यही डेटमा गएर इन्टरभ्यू पनि दिने हो र डकुमेन्ट पनि बुझाउने हो। तर यो चाहिँ कन्सुलर अफिसले अर्थात् एम्बेसीले किन गरेको भन्दाखेरि तपाईँको बारेमा इन्भेस्टिगेसन अलिकति बढी नै गर्नुपर्ने खालको आवश्यकता महसुस गरेको खण्डमा चाहिँ तपाईँलाई अगाडि नै डकुमेन्ट मागेर तपाईँको बारेमा अझै विचार गरेर भिजा दिने कि नदिने भन्ने निर्णय गर्नको लागि हो, एक नम्बर। दोस्रो भनेको चाहिँ त्यही कारण कि तपाईँको इन्भेस्टिगेसन गर्नुपर्ने अलिकति आवश्यकता महसुस भयो र हामी चाहिँ we are approaching to deadline September 30 चाहिँ हामी त्यतातिर गइराखेको कारणले पनि अब इन्टरभ्यू पछाडि चाहिँ इन्भेस्टिगेसन गर्नलाई चाहिँ समय अलिकति छैन। त्यस कारणले अगाडि नै अलिकति इन्स्योर गर्नको लागि एम्बेसीले अर्थात् कन्सुलर अफिसले तपाईँलाई यो इमेल मार्फत यो डकुमेन्टहरू चाहिँ मागेको हो। र तपाईँहरूले पनि सेकेन्ड लेटर आइसकेपछि पनि आफ्नो इमेल बेला बेला फ्रिक्वेन्टली चेक गर्नुहोला। तपाईँको केसको आधारमा अर्थात् तपाईँको ब्याकग्राउन्डको आधारमा, तपाईँले दिनुभएको इन्फर्मेसनको आधारमा एम्बेसीले अर्थात् कन्सुलरलाई तपाईँको बारेमा थप इन्भेस्टिगेसन गर्नुपर्ने आवश्यकता महसुस भएको छ भने चाहिँ यस्तो खालको मेल आउँछ, जुन मेल अनुसार चाहिँ तपाईँको इन्टरभ्यूभन्दा केही दिन अगाडि नै तपाईँले गएर चाहिँ पहिला उहाँहरूले खोज्नुभएका ती चाहिँ तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। त्यस कारणले फ्रिक्वेन्टली मेल चेक गर्नुहोस्। कतै तपाईँको पनि आएको छ भने अलरेडी तपाईँको डकुमेन्टहरू सबै रेडी पारेर नोटरी ट्रान्सलेसन गर्नुपर्ने कुराहरू छ भने त्यो गरेर चाहिँ पुलिस रिपोर्टसहित तपाईँ चाहिँ अगाडि नै जानुपर्ने हुन्छ। र आजको यही दुईवटा इन्फर्मेसनसँगै म आजको भिडियोलाई अन्त्य गर्छु। फेरि हामी भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।